बढौँ धेरै धेरै। सो हाम्रो कोर्सहरूमा हामीले केही छलफल गर्दै थियौँ र विशेष गरी चाहिँ यो प्रेरितको पुस्तकलाई तीन भागमा बाँडेको कुराहरूको विषयमा हामीले पहिलेदेखि नै चर्चा गरिरहेको छौँ। र प्रेरितको पत्र अध्याय 1 देखि 28 सम्मलाई चाहिँ तीन भागमा वर्गीकरण गरिएको छ। नम्बर 1 यरूशलेमको गवाहीको विषयमा छ, जहाँनिर चाहिँ मण्डलीहरूको सामर्थ्य र मण्डलीको वृद्धिको कुरा छ। यो चाहिँ यहुदीहरूको माझमा भएको थियो। यसको नेतृत्व पत्रुसले लिनुभएको थियो र यहाँनिर चाहिँ एकदमै तीव्र रूपले मण्डलीको सुरुवात भएको छ, ताकि प्रेरितको पुस्तक 2 अध्याय चाहिँ बर्थडे अफ the church, मण्डलीको जन्म, जतिखेर 3000 जनाले ब्याप्तिस्मा लिए र 4:4 हेर्छौँ भने त्यहाँनिर चाहिँ 5000 जनाले प्रभु येशूलाई पछ्याएको कुराहरू छन्। त्यसै गरी प्रेरित 8 अध्यायदेखि 12 सम्मलाई हामी हेर्छौँ भने यहुदिया र सामरियामा दाहिने र देब्रेपट्टि चाहिँ सुसमाचारहरू छरिएर गएको छ, जहाँनिर चाहिँ एकदमै मण्डलीको फैलावट भएको छ र यो चाहिँ सामरियाको बिचमा यहुदियाको बिचमा भएको छ। यसको नेतृत्व फिलिपले लिनुभएको छ। यति साह्रो कि फिलिपले 8 अध्यायमा चाहिँ नपुंसक, इथोपियाको नपुंसकले चाहिँ फिलिपले प्रचार गर्दाखेरि त्यहाँ वचनहरूलाई बुझाउँदाखेरि चाहिँ त्यहीँनिर ब्याप्तिस्मा लिएको घटना छ। र पृथ्वीको अन्तिम छेउसम्मको गवाहीमा चाहिँ पावल प्रेरितले सेवकाई गर्नुभएको छ, जो चाहिँ गैर यहुदीहरू, प्यालेस्टाइनभन्दा बाहिर बस्ने सम्पूर्ण यहुदी र अयहुदीहरूको बिचमा पनि यो सुसमाचार चाहिँ उहाँले लानुभएको छ, जहाँनिर चाहिँ उहाँको 3वटा प्रचार यात्रा र एउटा रोमको यात्रा गरेर यसरी चाहिँ अन्तिममा यो प्रेरितको पुस्तक सकिएको छ। यो चाहिँ संसारको एउटा म्याप, जहाँनिर चाहिँ पावल प्रेरितले सुसमाचारहरू प्रचार गर्नुभयो र येशूका चेलाहरूले पनि यहाँनिर अघि पनि मैले तपाईँलाई भन्दै थिएँ, ताकि थोमस चाहिँ इन्डियासम्म आएको छ अनि अरू चेलाहरूले विभिन्न ठाउँमा चाहिँ सुसमाचार प्रचार गर्नुभयो पहिलो शताब्दीतिर र नेपालसम्म पनि हाम्रो सुसमाचारहरू फैलिएको छ र आज नेपालको पूर्व, पश्चिम, उत्तर, दक्षिण सबैतिर परमेश्वरको राज्य चाहिँ फैलिरहेको छ। र यसरी नै एउटा मिसनको कुराहरू चाहिँ हामी प्रेरितको पुस्तकमा पाउँछौँ। र त्यसै गरी मैले तपाईँहरूलाई यो पहिलो प्रचार यात्रा कस्तो थियो, कहाँबाट के भयो भन्ने कुरा मैले तपाईँहरूलाई अस्ति बताएँ, जो एकदमै छोटकरीमा म तपाईँसँग बताउन गइरहेको छु। पावल प्रेरित जब उहाँ चाहिँ आएर आफ्नै सहर टार्सस आफ्नै घरमा बसिराख्नु भएको थियो, उहाँको कन्भर्सन कसरी भयो, उहाँ कहाँ जानुभयो त्यो त मैले तपाईँलाई बताइसकेँ। प्रेरित अध्याय 9 चाहिँ उहाँको कन्भर्सेसनको कुराहरू छ, उहाँको चाहिँ परिवर्तनको कुराहरू छ। त्यस पछाडि उहाँ केही समय चाहिँ कतै जानुभयो, कुनै स्कलर्सले चाहिँ अरबतिर जानुभयो भनेको छ। उहाँले चाहिँ परिवर्तन भइसकेपछि सेवाकाई गर्न खोज्दाखेरि चाहिँ त्यहाँ आफ्ना मानिसहरूले उहाँलाई नपत्याएको र एक्लो भएर बसिराख्दा बर्नबासले चाहिँ पावललाई चाहिँ त्यहाँबाट लिएर अनि एन्टिओखियाको मण्डलीको सदस्य बनाउनुहुन्छ। त्यस पछाडि उहाँलाई चाहिँ प्रचारकको रूपमा अभिषेक गरेर उहाँलाई पठाइन्छ र उहाँ त्यस पछाडि सिलुकिया भन्ने ठाउँमा जानुहुन्छ। त्यस पछाडि साइप्रसको सलामिसमा आउनुहुन्छ पानी जहाज चढेर, त्यहाँ पनि सुसमाचार सुनाउनुहुन्छ। सभाघरहरूमा पसेर त्यहाँका यहुदीहरूलाई चाहिँ उहाँले सुसमाचार सुनाउनुहुन्छ। त्यस पछाडि साइप्रसकै पाफोसमा आउनुहुन्छ, त्यहाँबाट फेरि उहाँ पानी जहाजको यात्रा गरेर फेरि पार्गामा जानुहुन्छ। अनि हामीलाई थाहा छ यहाँ पार्गाबाट चाहिँ अनि जोन मार्क, युहन्ना, मर्कुस चाहिँ यहाँबाट फर्केको छ। त्यस पछाडि एन्टिओखिया, यो चाहिँ फेरि पिसिडियाको एन्टिओखिया भनेर यसलाई भनिन्छ। यो एन्टिओखिया चाहिँ सिरियाको एन्टिओखिया हो। अनि पिसिडियाको एन्टिओखियामा आएर उहाँले प्रचार गर्नुहुन्छ। त्यस पछाडि आइकोनियममा आउनुहुन्छ अनि प्रचार गर्नुहुन्छ। धेरै मानिसहरूले त्यहाँनिर चाहिँ प्रभुलाई चिन्ने मौका पाउँछन्। अनि त्यस पछाडि उहाँ आइकोनियमबाट लुस्त्रामा आउनुहुन्छ। अनि लुस्त्रामा चाहिँ एकदमै खतरा खालको एउटा घटना घट्छ, जहाँ जन्मेको लङ्गडोलाई चाहिँ पावलले हिँडाउँदछ। यहाँनिर चाहिँ पावल प्रेरितलाई चाहिँ त्यहाँका अरू मानिसहरूले चाहिँ ढुङ्गाले हानेर मर्यो भनेर उनीहरूले घिसार्दै घिसार्दै सहरदेखि बाहिर फ्याँकेको घटना लुस्त्रामा छ। पावललाई चाहिँ ढुङ्गाले हानेर मारेको भनौँ न। अनि त्यहाँका मानिसहरूले चाहिँ मरो भनेर चाहिँ उनीहरूले घिसार्दै लगेर फ्याँकेका, तर त्यहाँ भाइहरूले प्रार्थना गरेपछि पावल फेरि चाहिँ होसमा आउनुभयो र यहाँबाट चाहिँ निस्केर उहाँ डर्बीमा जानुभयो। अनि डर्बीमा पनि उहाँले प्रचार गर्नुभयो। त्यस पछाडि उहाँ फेरि फर्किनु भयो डर्बीबाट लुस्त्रा, आइकोनियम, एन्टियोकिया, पर्गामा आउनुभयो। र अघि चाहिँ हामीले पर्गाबाट सिधै एन्टियोखियामा आएको थियौँ भने अहिले चाहिँ एन्टियोखियाबाट चाहिँ अब डाइरेक्ट पर्गा ननिस्की चाहिँ उहाँ चाहिँ अटालिया भन्ने ठाउँमा आउनुभयो। यो चाहिँ अघि भिजिट गर्नुभएको थिएन। अनि अटालियामा पनि सुसमाचार सुनाएर उहाँ फेरि पानी जहाजबाट चाहिँ साइप्रसलाई चाहिँ दाहिने पारेर उहाँ सिधै आफ्नो चर्च एन्टियोखियामा जानुभयो। एन्टियोखियामा गइसकेपछि उहाँको यो पहिलो प्रचार यात्रा यो जम्मा 3 वर्षको थियो। इस्वी सम्मत 48 र 49, 2 वर्षको है, 48 र 49 2 वर्षको थियो। अनि यसरी उहाँले पुरा गरिकन पहिलो प्रचार यात्रा सक्नुभयो र के कसो भए ती सबै कुराहरू मण्डलीमा प्रतिवेदन दिनुभयो। यो पहिलो प्रचार यात्रा सकेपछि अनि यहाँनिर हामीले हेऱ्यौँ कि यरूशलेममा आयोरी यरूशलेम परिषदको कुराहरू त्यहाँ छ 15 अध्यायमा। तपाईँले होमवर्क पनि गर्नुभयो यो विषयमा। अनि त्यहाँ के के गर्नुहुन्छ के गर्नु हुँदैन एभ्रिथिङ, त्यो तपाईँको फाइनल एक्जामको क्वेसन पनि हो। र यसरी यरूशलेममा आएर यरूशलेम परिषद पछाडि भाइहरूलाई भेटेर फेरि एन्टियोखिया आउनुभयो। त्यस पछाडि अब उहाँको फेरि अर्को यात्रा सुरु हुन्छ, जसलाई चाहिँ प्रेरित पावलको चाहिँ दोस्रो प्रचार यात्रा भनिन्छ, जो चाहिँ प्रेरित 15 अध्यायदेखि 15 अध्यायको 36 देखि 18 को 22 सम्म रहेको छ। र यो लगभग 50 देखि 52 को बिचमा भएको थियो। यसको मतलब 50, 51, 52, 3 वर्षको यात्रा थियो। र उहाँले फेरि आफ्नो मण्डली एन्टियोखियाबाट यात्रा सुरु गर्नुभयो। अघि चाहिँ यता सिलुकिया हुँदै समुद्रको यात्रा भएर साइप्रस जानुभएको थियो भने अब अहिले दोस्रो प्रचार यात्रामा चाहिँ उहाँ त्यतातिर नगइकन सिधै पहिलाका ठाउँहरूमा जहाँ जहाँ उहाँ जानुभयो, उहाँले चाहिँ आफ्नो साथमा के अरे तितसलाई लगेर जानुभयो, सिलासलाई लगेर जानुभयो। किनभने त्यहाँनिर चाहिँ एउटा जुन मर्कुसको विषयले गर्दा यो दोस्रो प्रचार यात्रामा चाहिँ बर्नबास र पावलको ठुलो मतभेद भयो, त्यहाँ भनाभन भयो। किनभने पावलले चाहिँ मर्कुसलाई लाने इच्छा गरेन, किनभने पहिले त्यहाँबाट फर्केको कारणले। अनि त्यस पछाडि बर्नबासले चाहिँ लैजाउँ भन्ने, तर उसले नमान्ने। बर्नबासको एउटा भतिजो पढ्ने पनि हुनुहुन्थ्यो मर्कुस चाहिँ। त्यो कारणले उनीहरू दुईजनामा चाहिँ एउटा मतभेद भयो र बर्नबास साइप्रसतिर गए भनेर बाइबलमा लेखेको छ। त्यस पछाडि के भयो कसो भयो प्रेरितको पुस्तकमा यसको रेकर्ड छैन, तर अरू बाहिरी सोर्सहरूमा हेर्छौँ भने अरू स्रोतहरूमा चाहिँ बर्नबासले पनि ठुलो सेवाकाई गर्नुभएको छ र मर्कुसले पनि सेवाकाई गर्नुभएको छ भन्ने कुराहरू विद्वानहरूले भन्नुहुन्छ। तर let's see अब पावलको बारेमा त्यहाँबाट निस्केर उहाँ जानुभयो र भने, भाइ हो हामी पहिले जहाँ जहाँ गयौँ त्यहाँ त्यहाँ जाउँ भनेर निस्किनु भयो। डर्बी, लुस्ट्रा, आइकोनियम यी सबै किलिकियाको प्रान्त भएर जानुभयो, एन्टियोखिया अनि गलातिया र फ्रिगियाको प्रान्त हुँदै उहाँ चाहिँ बेथनियालाई टार्गेट हानेर जानुभएको थियो। तर पवित्र आत्मा त्यहाँ आउनुभयो। पवित्र आत्माले उहाँलाई चाहिँ रोक्यो बेथनिया नजानु भनेर। अनि एसिया माइनरमा यानि कि जहाँ एफिसी पर्छ त्यहाँ चाहिँ सुसमाचार प्रचार गर्न मनाइ भएको कारणले गर्दा उहाँ चाहिँ एसियाको छेउछेउ साथ साथ भएर माइसियाको साथ हुँदै त्रोआसमा उहाँ चाहिँ जानुभयो। अनि यो त्रोआसको घटना तपाईँलाई थाहा छ कि यहाँनिर चाहिँ एउटा केटो 3 तला माथिबाट लडेर मर्यो भन्ठानेको थियो, तर पावल झरीवरी प्रार्थना गरिकन उसलाई बिउजाएको कुराहरू छ। अनि यो घटनाहरू चाहिँ यहाँ घटेको हो, तर उहाँको तेस्रो प्रचार यात्राको घटनामा हो त्यो चाहिँ। त्रोआसबाट फेरि उहाँ त्यहाँ सुसमाचार सुनाइवरी पानी जहाजमा चढ्नुभयो। त्यस पछाडि सामाथ्रोके, नियापोलिस, फिलिपीमा एकदमै ठुलो घटना घटेको छ, जहाँनिर चाहिँ फिलिपीमा चाहिँ बैजनी रङको कपडाको त्यो बेच्ने त्यहाँनिर चाहिँ उहाँले चाहिँ सुसमाचार सुनाउनु भयो। अनि लिडियालाई चाहिँ सुरुमा उहाँले प्रभुमा ल्याउनु भयो। लिडिया चाहिँ फिलिपीमा बस्नुहुन्थ्यो, उहाँकै घरमा हाउस फेलोसिपहरू गर्नुभयो। अनि सुसमाचार सुनाउने क्रममा त्यहाँ एउटा तुनामुना गर्नेको एउटा जो कारीदार थिए, अनि त्यो विषयमा त्यहाँ हामीलाई थाहा पाउँछौँ। अनि त्यो कुरा देखेर त्यहाँका ती मानिसहरू रिसाए अनि पावललाई चाहिँ र तिनीहरूले षड्यन्त्र गरेर चाहिँ झ्यालखानामा हाले।
अनि रातको समयमा जब पावल र सिलास चाहिँ झ्यालखानामा प्रभुसँग प्रार्थना गर्दै थिए, त्यहाँ आराधना गर्दै उहाँहरूले प्रार्थना गर्दै हुनुहुन्थ्यो, अनि सबैभन्दा ठुलो भुइँचालो आयो अरे, त्यो जेलहरू सबै भत्केको कुराहरू चाहिँ यो फिलिपीमा हो। अनि कतिपटक हामीलाई म्याप नहेर्दाखेरि फिलिपी कहाँ हो, कसो हो थाहा हुँदैन, तर यो म्यापले हामीलाई चाहिँ स्पष्टसँगले बताउँदछ। त्यस पछाडि फिलिपीबाट फेरि त्यहाँ एउटा घटना घटेको छ, जब त्यो झ्यालखानाका हाकिमहरूले पनि त्यहाँनिर चाहिँ विश्वास गरेको कुराहरू छ। अनि त्यहाँका मानिसहरूले चाहिँ लु तपाईँ जानुहोस् भन्दाखेरि पावलले म रोमी नागरिकलाई तिमीहरूले बिना कसुर यसरी जेलमा हाल्यो, म अहिले राति जाँदिनँ, बिहान होस्, सबैजना आओस् र सबैको अगाडि म जानुपर्छ यहाँबाट भनेर उहाँले त्यहाँनिर चाहिँ एउटा अर्को थाप्नु भएको छ। अनि त्यस पछाडि बिहान भएपछि उहाँ फेरि फिलिपीबाट निस्किनु भयो। अनि अम्फिपोलिस, अपोलोनिया, थेस्लोनिकीमा आउनुभयो यसरी। अनि बेरियामा, थाहा छ हामीलाई थेस्लोनिकीको मण्डली भनेर हामीले थेस्लोनिकीको पत्र पहिलो र दोस्रो थाहा छ, त्यो कहाँ कहाँ रहेछ भन्ने कुरा चाहिँ यहाँनिर छ। फिलिपीको पत्र, फिलिपी यहाँ रहेछ भन्ने कुरा हामीलाई थाहा हुन्छ। अनि बेरियामा आउनुभयो। बेरियामा आउँदाखेरि पनि त्यहाँ जति पनि फिलिपीमा ती होलडुङ्गा मच्याउने ती हुलहरू चाहिँ पावलको खेदो गर्दै बेरियामा आएर राति नै पावललाई चाहिँ पानी जहाजमा चढाएर एथेन्स पठाइयो र एथेन्समा उहाँले चाहिँ सुसमाचार सुनाउनु भयो। त्यहाँ धेरै मूर्ति नै मूर्तिले ढाकेको सहर थियो, तर त्यहाँ पनि मानिसहरूलाई चाहिँ अज्ञात देवीको विषयमा बताउनु भयो। उनीहरूले चाहिँ धेरै देवी देवताहरू भएको कारणले अज्ञात देवीको मूर्तिलाई चाहिँ पुज्दथे। अनि त्यो अज्ञात देवी चाहिँ को हो भन्दै गर्दा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर पावलले त्यहाँ प्रचार गर्नुभयो। अनि त्यस पछाडि उहाँ कोरिन्थीमा आउनुभयो। अनि कोरिन्थीमा चाहिँ 18 महिना बस्नुभयो, 1 वर्ष 6 महिना। अनि यहाँनिर बस्नका केही कारणहरू छन्। नम्बर 1, उहाँको फाइनेन्सियलको कुराले गर्दा उहाँको खर्च सकेको थियो। नम्बर 2, अकिला प्रिस्किलाहरू चाहिँ त्यहाँनिर आएर बसेका कारणले उहाँले चाहिँ त्यो उनीहरूसँग मिलेर पाल बुनेर चाहिँ केही पैसाहरू कमाउने एउटा मौका थियो। अनि अर्को कुरा भनेको चाहिँ यस कोरिन्थीको सहर ठुलो थियो अनि एकदमै केन्द्रबिन्दु थियो, त्यहाँ मान्छे धेरै थिए। अनि पावलले जहिले सुसमाचार सुनाउँदा दुईवटा रणनीति रच्नुहुन्थ्यो, एउटा सहरी क्षेत्र खोज्नुहुन्थ्यो जहाँ मान्छेहरू धेरै हुन्थे, अनि अर्को चाहिँ सभाघर खोज्नुहुन्थ्यो, सेनागोग, जहाँनिर मान्छेहरू हुँदथे र त्यहाँ गएर चाहिँ प्रचार गर्नुहुन्थ्यो। यसरी नै उहाँले चाहिँ कोरिन्थीमा दुःख गरेर मण्डली स्थापना गर्नुभयो। र यो मण्डलीका, यो कोरिन्थीको सहरको मान्छेहरूको एकदमै त्यहाँको धार्मिक, सामाजिक, त्यहाँनिरका सांस्कृतिक सबै एकदमै परमेश्वरको घिनलाग्दो एक्टिभिटिजहरू हुन्थे, जहाँनिर चाहिँ 1000 जना टेम्पल प्रोस्टिट्युटहरू कोरिन्थीमा राखेका हुन्थे। उनीहरूको चाहिँ व्यभिचारको कुरा त उनीहरूको लागि एकदमै नर्मल बनेको थियो। यस्तो ठाउँमा पावलले चाहिँ मण्डली सुरु गर्नुभयो। 18 महिना बस्नुभयो त्यहाँनिर। त्यस पछाडि उहाँ क्रिङ्कियामा आउनुभयो। क्रिङ्कियामा आएर उहाँले आफ्नो कपाल खौरिनु भयो, केही प्रतिज्ञा थियो। त्यस पछाडि उहाँ फेरि पानी जहाज चढेर सिधै एफिसीमा आउनुभयो, किनकि अघि एफिसीमा पस्नु भएको थिएन। अघि एफिसीमा नपसेको कारणले अहिले चाहिँ सिधै गएर उहाँ चाहिँ एफिसीमा आउनुहुन्छ र एफिसीमा फेरि केही भाइहरूसँग चाहिँ उहाँले केही समय बिताउनुहुन्छ, गफहरू हुन्छ, सुसमाचारहरू हुन्छ, तर धेर बस्नु भएन। अनि उहाँले भन्नुभयो, प्रभुको इच्छा भए म फेरि पछि तिमीलाई भेट्न आउनेछु। अनि उहाँ फेरि निस्केर सिधै उहाँ चाहिँ सिरियाको कैसरियामा उहाँ चाहिँ ओर्लिनु भयो। अनि यहाँनिर आएर पनि भाइहरूसँग भेट गर्नुभयो। अनि सबैजनालाई चाहिँ त्यहाँनिर एउटा अभिवादन प्लस परमेश्वरले के के गर्नुभयो भन्ने कुराहरू चाहिँ अरू मानिसहरूलाई उहाँले सुनाउनु भयो। त्यस पछाडि उहाँ यरूशलेममा झरेर भाइहरूसँग भेट गर्नुभयो। त्यहाँनिर पनि प्रतिवेदनको कुराहरू, प्रभुको महानताको कुराहरू त्यहाँ सुनाइवरी उहाँ फेरि आफ्नै मण्डली एन्टिओखियामा आउनुभयो। यसरी चाहिँ पावलको दोस्रो प्रचार यात्रा सकियो। अब पावलको दोस्रो प्रचार यात्रा पछाडि उहाँको तेस्रो प्रचार यात्राको सुरु हुन्छ, जो चाहिँ प्रेरितको पुस्तक 18 अध्यायको 23 देखि लिएर 21को 16सम्ममा हामी पाउँछौँ, जो चाहिँ 53, 54, 55, 56, 57, लगभग 4-5 वर्षको यात्रा थियो यो चाहिँ। र यस पछाडि फेरि एन्टिओखियाबाट उहाँको यात्रा सुरु गर्नुभयो। पहिले जहाँ जानुभयो त्यसरी नै उहाँ जानुभयो, जानुभयो, जानुभयो। डर्बी, किलिकियाको प्रान्त हुँदै डर्बी, आइकोनियम, लुस्त्रा, यो पर्गातिर एन्टिओखिया, जति पनि यो एसियाको माइनामा उहाँ घुम्नुभयो। र गलातिया र फ्रिगियाको प्रान्त हुँदै अघि दोस्रो प्रचार यात्रामा चाहिँ पावल प्रेरित चाहिँ एफिसी नपसी जानुभएको थियो। तर अहिले चाहिँ अघि भाइहरूलाई चाहिँ म तिमीहरूलाई भेट्न भयो भने आउँछु, प्रभुको इच्छा भए भन्नुभएको थियो। त्यसै कारणले अब अहिले चाहिँ उहाँको तेस्रो प्रचार यात्रामा चाहिँ उहाँ चाहिँ सिधै एफिसीमा आउनुहुन्छ। अघि चाहिँ आउनुभएको थिएन, अघि माथि माथिबाटै जानुभएको थियो, किनकि यहाँ सुसमाचार प्रचार गर्न मनाइ थियो। र दोस्रो प्रचार यात्रामा चाहिँ उहाँ एफिसीमा आउनुभयो र एफिसीमा चाहिँ बाइबलले भन्छ 3 वर्षसम्म चाहिँ एफिसीमा उहाँ बस्नुभयो। 2.5 वर्षसम्म उहाँले चाहिँ विभिन्न सहरका क्षेत्रहरूमा चाहिँ उहाँले सुसमाचार सुनाउनु भयो। 3 महिनासम्म त सभाघरभित्रै पसेर उहाँले सुसमाचार सुनाउनु भयो। र यो एफिसीको बारेमा पनि एउटा निकै ठुलो कुराहरू रहेका छन् र प्रभुको इच्छा भए तपाईँहरूसँग पछि एफिसीको पत्रको बारेमा पनि हामी हेर्नेछौँ। यो एफिसीको सहर एकदमै ठुलो, 230वटा सहरहरूमध्येमा रानी सहर भनेर एफिसीलाई चिनिन्थ्यो। त्यतिकै पावल प्रेरित चाहिँ एफिसीमा बस्नुभएको होइन, त्यहाँनिरका ती विभिन्न संरचनाको कुराहरू, भौतिकको ती एफिसीको ती विभिन्न नदी नालाको कुराहरू, व्यापार व्यवसायको कुराहरू, अदालतको कुरा, त्यहाँनिर रहेका ती रङ्गशालाको कुरा, एभ्रिथिङ is there. So यो चाहिँ धेरै ठुलो टपिक छ। अनि यो एफिसीको पुस्तक भनेर हामी फाल्टै पुस्तक पढ्छौँ। र अघि कोरिन्थीमा हामीले हेऱ्यौँ, कोरिन्थीमा पावल 18 महिना बस्नुभयो। यसको पनि फाल्टै हामी पत्र पढ्छौँ, कोरिन्थीको पुस्तक भनेर। म आफैले यो दुईटा पुस्तकहरू पढाउने गर्छु। अरू धेरै विषयहरू छन् जहाँनिर चाहिँ हामी पावलले के कसो गर्नुभयो, किन यति धेरै समय बिताउनु भयो भन्ने कुरा हामी हेर्नेछौँ। र त्यस पछाडि माइसियाको साथ यहाँनिर चाहिँ उहाँ यहाँनिर विशेष गरी तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ अब अहिले मैले भन्छु, तपाईँले बुझ्नु भएन भने फेरि यसलाई चाहिँ मसँग सोध्न सक्नुहुनेछ। एफिसीमा आउनुभयो, हामीलाई थाहा छ कोरिन्थीको मण्डली सुरुवात गरेर उहाँ आउनुभएको थियो, तर एफिसीमा बस्दै गर्दा कोरिन्थी चाहिँ एकदमै केन्द्रबिन्दु र एफिसी पनि केन्द्रबिन्दु हो, किनकि जो मान्छे रोमबाट चाहिँ यरुसलेम जाने वा यरुसलेमबाट रोम जाने क्रममा जहिले पनि यो मान्छेहरू चाहिँ एफिसी पसेर, एफिसीबाट कोरिन्थी पसेर, कोरिन्थीमा चाहिँ त्यहाँनिर जहाजको चाहिँ माल सामानहरू अनलोड गरेर अर्कोपट्टि लोड गर्नुपर्ने अवस्थाहरू, जतिखेर त्यहाँनिर चाहिँ 4-5 दिन लाग्ने, त्यहाँनिर मानिसहरू होलमिल हुने यस्तो ठाउँ थियो। त्यो भएको कारणले गर्दाखेरि जो जति बटुवाहरू हुन्थे उनीहरूले पावललाई एफिसीमा सुनाउँथे, कोरिन्थीको मान्छे त यस्तो छ उस्तो छ। अनि त्यो भएको कारणले पावल प्रेरितले चाहिँ सुरुमा एउटा पत्र पठाउनु भयो एफिसीबाटै, त्यो चाहिँ पहिलो कोरिन्थीको 5 अध्यायको 9-10। त्यहाँनिर हामी हेर्छौँ भने व्यभिचारको सङ्गत नगर्नु भनेर मैले लेखेको थिएँ, यो भूतकालमा थिएँ भन्ने शब्द छ। यसको मतलब चाहिँ पहिलो कोरिन्थीभन्दा अगाडि नै उहाँले एउटा पत्र लेख्नु भएको रहेछ। त्यो पत्र चाहिँ कता भयो के भयो त्यो हराएको छ, यो पछि कोरिन्थीको पत्र पढ्दा हामी हेर्छौँ। फेरि उहाँले अर्को पत्र पठाउनु भयो जुन चाहिँ अहिले हामीसँग भएको पहिलो कोरिन्थीको पत्र हो, त्यसले पनि परिवर्तन भएन। त्यहाँ मण्डली फुटको कुरा, कहिले केफासको, म चाहिँ अपोलोसको, म चाहिँ पत्रुसको, म चाहिँ पावलको भनेर पुरा म चाहिँ ख्रिस्टको भनेर लडाइँ चलिरहेको थियो त्यहाँ। यही एफिसीमा बसेर उहाँ 3 वर्ष बसे पनि उहाँको धेरैतिर आँखाहरू, धेरैतिर मनहरू हुन्थ्यो, मण्डलीको धेरै चिन्ता थियो पावललाई। उहाँ एफिसीमा 3 वर्ष बस्दै गर्दा उहाँले फेरि एकचोटि भ्रमण जानुभयो। भ्रमण जाँदा त्यहाँ उहाँलाई दुर्व्यवहार गरिए, त्यहाँ फेरि फर्केर आउनुभयो। अनि हामी हेर्छौँ भने दोस्रो कोरिन्थीको पुस्तकमा त्यहाँ हामी पाउँछौँ कि उहाँले चाहिँ आँसु सरी वेदना, आँसु सरी चाहिँ उहाँले चाहिँ एउटा आँसु बगाउँदै मनको वेदनाहरूसँग एउटा पत्र लेखे, जसलाई चाहिँ दुखित पत्र भनिन्छ। त्यो पत्रले केही मात्रामा काम गर्यो, पश्चातापी बनाए। त्यस पछाडि एफिसीबाट उहाँ फेरि धेरै अब एफिसीमा मण्डली सुरु गर्नुभयो। एफिसीमा धेरै कुराहरू छ, उहाँले सुसमाचार सुनाएर मण्डली स्थापना गर्नुभयो। कतिचोटि उहाँलाई घिसार्दै घिसार्दै रङ्गशालामा लगे, उहाँको अपमान गरिए। त्यस पछाडि उहाँ फेरि एफिसी छोडेर एफिसीमा धेरै उहाँको खेदो गर्ने मान्छेहरू थिए, यति साह्रो खेदो गर्थे कि पावललाई चाहिँ मार्न खोजिरहेका थिए। अनि एफिसीबाट उहाँ फेरि त्रोआस हुँदै अनि सामाथ्रोके हुँदै नियापोलिस हुँदै फिलिपी हुँदै पहिले जहाँ जहाँ जानुभयो त्यहाँनिर हामी पत्रमा पाउँछौँ 3 महिना चाहिँ उहाँ चाहिँ अखैयाको प्रान्त भन्छ, जहाँ चाहिँ कोरिन्थी पर्छ। अनि कोरिन्थी सहरमा उहाँ लगभग 3 वर्ष जस्तो बस्नुभयो भन्ने विद्वानहरूको भनाइ छ। अब अघि चाहिँ कोरिन्थीबाट क्रिङ्किया आएर चाहिँ क्रिङ्कियाबाट सिधै एफिसी आउनुभएको त पानी जहाज चढेर, तर यो तेस्रो प्रचार यात्रामा चाहिँ अब उहाँ पानी जहाज चढ्नुहुन्न, सिधै जसरी आउनुभयो त्यसरी फर्केर उहाँ आउनुहुन्छ। अनि अघि मैले त्रोआसको कुरा गरेँ, यतिखेर चाहिँ हो त्यो जो चाहिँ युतिकस भन्ने मान्छे चाहिँ यहाँबाट यदि म सही छु भने त्यही हो, युतिकस भन्ने मान्छे होला, झरेको अनि 3 तलामा थियो, किनकि पावलले प्रचार गर्दै हुनुहुन्थ्यो, मान्छेहरू वरिपरि बसेर सुनिरहेका थिए रातभरि पावलको सन्देश, येशूको बाणीहरू है। तर एउटा केटा चाहिँ सुती झऱ्यो भन्छ, अनि त्यो कुराहरू त्यहाँ छन्। अनि त्रोआसबाट फेरि उहाँ चाहिँ मिलेतसमा आउनुभयो, मितिलेनेमा आउनुभयो, मितिलेनेबाट त्रोआसबाट आसोस, आसोसबाट मितिलेने, मितिलेनेबाट खियास, अनि खियासबाट फेरि सामोस, सामोसबाट उहाँ पानी जहाज चढेर मिलेटस। र यो मिलेटसको घटनाले मलाई एकदमै भावुक बनाउँछ। यो मिलेटसमा आइवरी एफिसी त नजिकै छ नि, तर एफिसी जानु भएन पावल। त्यहाँनिर उहाँको खेदो गर्ने, उहाँलाई चाहिँ एकदमै नराम्रो गर्ने मान्छेहरू त्यहाँ थिए। अनि सबै एल्डरहरूलाई चाहिँ यहाँ बोलाउन पठाए। एफिसीको एल्डरहरू आएर मिलेटसमा चाहिँ पावलसँग अन्तिम विदाईहरू गरे। पावलले एउटा शब्द बोल्नुभयो, अब तिमीहरूले मेरो मुहार कहिले देख्ने छैनौ। यो शब्द सुनेर सबै एल्डरहरू धेरै रुए, भावुक भए। अनि अन्तिम प्रार्थनामा उनीहरू एकअर्कामा अँगालो मारेर घुँडा टेकेर चुम्बन गर्दै जति पावलले अब मेरो मुहार देख्दैनौ भन्ने बोल्नुभएको कुरा सम्झिँदै गुवा गुवा रुएर पावललाई त्यहाँबाट बिदा गरे। अनि पानी जहाजमा चढाएर पावललाई पठाए। नभन्दै यो उहाँको चाहिँ अब अन्तिम नै थियो, योभन्दा उता उहाँ कहिले पनि अब एफिसीमा जानु भएन पनि, किनभने जब उहाँ जानुभयो अनि यरूशलेम पुग्ने बित्तिकै उहाँलाई पक्राउ गरे। अनि कोसमा जानुभयो, कोसबाट रोडोस, रोडोसबाट पटारा, पटाराबाट साइप्रसलाई चाहिँ देब्रे पार्दै उहाँ टुरोसमा ओर्लिनुभयो। टुरोस भएपछि उहाँ टोलेमाइसमा आउनुभयो। अनि यहाँसम्म आइपुग्दाखेरि उहाँको चेला, उहाँको मानिसहरूले भन्नुभयो, उहाँको पावलको साथीहरूले, भाइहरूले, तपाईँ यरूशलेम नजानुहोस्, किनकि यरूशलेममा तपाईँलाई पक्राउ पार्नेछन् भनेर भन्दै गर्दा पावलले यो शब्द भन्नुभयो, रियल्ली I like that, भाइ हो, म यरूशलेममा गएर पक्राउ खानु मात्रै होइन, तर ख्रिस्टको खातिर म यरूशलेममा मर्न पनि तयारी छु, म त्यहाँ जानै पर्छ, मैले ख्रिस्टको प्रचार गर्नै पर्छ भनेर उहाँले चाहिँ अठोट लिनुभयो। रियली I salute पावललाई। त्यही कारणले म पावललाई चाहिँ बाइबलको सेकेन्ड हिरो भनेर भन्दछु म आफैले चाहिँ, किनभने येशू पछाडिको चाहिँ उहाँ साँच्चैकै सेकेन्ड हिरो नै हुनुहुन्छ कि यति धेरै प्रभुको प्रेम, येशूलाई उहाँले प्रेम गर्नुभयो, आफ्नो जिन्दगी नै प्रभुलाई दिनुभयो है। अन्तिममा उहाँको चाहिँ टाउको काटेर मारिन्छ, यस्तो खालको जिन्दगी चाहिँ उहाँले बिताउनु भयो। त्यस पछाडि टुरोस टोलमाइस हुँदै अनि सिरियाको कैसरियामा पनि त्यहाँनिर धेरै कुराकानीहरू भए। जब यरूशलेम पुग्नुभयो, ठ्याक्कै नभन्दै यरूशलेममा पुग्ने बित्तिकै चाहिँ उहाँलाई पक्रिए। पक्रे पछाडि यहाँ धेरै कुराहरू छ, मुद्दा मामेला, पावललाई मार्न खोज्ने, 40-40 दिन भोक भोकै 40-40 जना त्योभन्दा माथिका मानिसहरू बस्ने, यति साह्रो कि पावललाई नमारिकन भात खाँदिनौ भन्ने कुराहरू चाहिँ यहाँनिर त्यहाँ मानिसहरूले गरेका छन्। यो अब चाहिँ त्यस रोमको यात्रा सुरु हुन्छ, जो चाहिँ प्रेरित 21 अध्यायको 26 देखि 28 अध्यायको 29 सम्ममा रहेको छ। र यो चाहिँ विशेष गरी इस्वी सम्मत 57 देखि 60 को बिचमा भएको घटना छ। अब यरूशलेमबाट फेरि उहाँको सुरु हुन्छ। यहाँ धेरै लामो बहस छ, तपाईँले प्रेरितको पुस्तकमा हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, धेरै लामो बहस छ। यरूशलेमबाट कैसरिया, जसरी येशूलाई चाहिँ विभिन्न पुजारीहरूले, विभिन्न शासकहरूले जाँचेका थिए नि, त्यसरी नै पावललाई पनि त्यहाँनिर चाहिँ विभिन्न अधिकारीहरू, शासकहरूले जाँच्दछ, तर उनीहरूले पनि पावलमा केही रङ नै देखाउँदैन। जसरी ख्रिस्ट येशूमा कुनै गल्ती थिएन, त्यसरी नै पावलमा पनि उनीहरूले गल्ती देखाउँदैन। त्यस पछाडि उहाँलाई एकदमै त्यहाँबाट चाहिँ भगाउने कोसिस गर्छ सरकारले पनि, टुरोससम्म पुऱ्याउँछ, टुरोसबाट फेरि सिदोनमा, अनि सिदोनबाट चाहिँ अनि फेरि राति नै यति धेरै घोडचडीहरू आर्मीहरूको साथमा चाहिँ अनि समुद्रको बाटो भएर चाहिँ साइप्रसलाई देब्रे पार्दै उनीहरू चाहिँ माइरामा आउनुहुन्छ। अनि माइराबाट फेरि किडनिसमा आउनुहुन्छ। किडनिसमा आइसकेपछि फेरि उहाँहरू क्रेटको सालमोने भन्ने ठाउँमा आउनुहुन्छ। त्यस पछाडि लसिया भन्ने ठाउँमा आउनुहुन्छ। यहाँनिर पनि अलिअलि प्रब्लम चाहिँ भएको हुन्छ, हावाहुरी चल्दै गरेको हुन्छ। अनि त्यस पछाडि पनि उहाँहरू फेरि यहाँ एउटा बन्दरगाह छ। बन्दरगाह भनेको चाहिँ पानी जहाजको स्टेसन हो। सुन्दर बन्दरगाह हुँदै, फिनिक्स हुँदै अनि क्लौडिया हुँदै उहाँहरू फेरि यहाँबाट, यहाँनिर चाहिँ एकदमै डरमर्दो भइरहेको थियो, मौसम राम्रो थिएन र पनि यहाँबाट उहाँहरू चाहिँ हिँड्नुभयो है। यहाँबाट उहाँहरू हिँड्नुभयो। जाँदा जाँदै एकदमै ठुलो हावाहुरीहरू आए, समुद्री आँधी चल्यो, जहाजको यन्त्रणमा आएन, नियन्त्रणमा भएन, एकदमै गाह्रो भयो। अब भनौँ न हुरी समुद्रिक आँधी चल्यो यहाँनिर एकदमै ठुलो, यताउति यताउति, कुनै केही रुख बिरुवा पनि देखेको छैन, पहाड पनि देखेको छैन, फुल्ली अन्धकारमा कुदेको छ कुदेको छ, कता बग्दैछ थाहा छैन। एकदमै ठुलो समुद्री आँधी आयो, यति साह्रो ठुलो आँधी आयो कि त्यो आँधीको कारणले गर्दाखेरि बिचमा गएर चाहिँ जब केही भूमि, केही जमिनको नजिकतिर पुगेपछि अनि पानी जहाज चाहिँ, त्यो ठुलो जहाज जहाँनिर चाहिँ लगभग 200 समथिङ 70को अराउन्डमा छ, त्यो बाइबलमै लेखेको छ भनेको जे होस् 270 जस्तो मान्छेहरू चाहिँ त्यहाँनिर थिए। यति धेरै मान्छे भएको एउटा जहाज चाहिँ त्यहाँनिर चाहिँ एउटा बालुवामा ठोकिन्छ, पछाडिबाट हावाले हानेको छ, पानीले हानेको छ, सबै जहाज टुक्रिन थाल्छ। त्यहाँनिरको घटनाहरू चाहिँ अब सिपाहीहरूले चाहिँ सबैलाई मार्न खोजेको हुन्छ, तर पावललाई बचाउने एउटा उयोले गर्दाखेरि तपाईँहरू सबैजना हाम फालेर बाँच्नुहोस्, कोही पौडिँदै निक्ले, कोही चाहिँ तपाईँको त्यहाँनिर चाहिँ एक प्रकारको फलेकहरूमा राखेर उनीहरू निक्ले। यसरी चाहिँ पानी जहाज चाहिँ ध्वस्त भयो है, पावल चढेको जहाज ध्वस्त भयो। यो चाहिँ जहाजको ध्वंस भयो त्यहाँनिर बाइबलमा त्यो कुराहरू हामी पाउँछौँ। र धेरै मान्छेहरू कोही फलेकमा राखेर रहेर, कोही चाहिँ पौडिँदै जहाज ध्वंस भइसकेपछि उनीहरू चाहिँ एउटा ठाउँ छ जसको नाम चाहिँ माल्टा हो, माल्टामा निस्के। अहिले पनि कतिजना नेपाली दाजुभाइ दिदीबहिनी माल्टा गएको छन् त्यहाँ काम गर्नलाई, यो माल्टा हो। त्यस पछाडि माल्टामा केही समय बस्नुभयो। त्यहाँनिर धेरै घटना छ, पावलको हातमा सर्प बेटारेको कुराहरू, जाडो भएको कारणले उनीहरूले चाहिँ आगोहरू फुकेको कुराहरू। अनि यहाँनिर एकजना एकदमै धर्मी मान्छे छ, त्यो उसले चाहिँ यति धेरै मान्छेहरूलाई खानेकुराहरू उपलब्ध गराउँदछ। अनि त्यस पछाडि त्यहाँनिर चाहिँ एउटा जहाज हुन्छ बसिरहेको, त्यही जहाजमा चढेर उनीहरू चाहिँ उहाँहरू चाहिँ यो सुरकुराई अनि यो सिसिली हुँदै उनीहरू चाहिँ रेगिया, रेगिया पछाडि इटालीमा, इटालीको पटिओलीमा, पटिओलीबाट चाहिँ अपियासको बजारमा, अनि त्यस पछाडि फेरि उहाँहरू तीन पाटीमा, अनि त्यस पछाडि फेरि उहाँहरू रोममा पुग्नुभयो। अनि रोममा चाहिँ एकदमै तीव्र रूपमा चाहिँ पावलले सेवाकाई गर्दै गर्दा चाहिँ यो पत्रको अन्त्य भएको छ। र यस पछाडि के कसो भयो भन्ने रेकर्डहरू यहाँनिर छैन, तर केही समय पछाडि पावलले चाहिँ तीव्र रूपमा सेवाकाई गरिराख्दाखेरि केही समय पछाडि पावलको मृत्युको बारेमा कुनै विद्वानहरूले यसरी भन्नुहुन्छ कि पावलको मृत्यु चाहिँ त्यहाँ लेखिएको छैन प्रेरितको पुस्तकमा चाहिँ। किन लेखिएन त भन्दै गर्दा कसैले भन्छन् पावल र पत्रुसको मृत्युभन्दा अगाडि प्रेरितको पुस्तक लेखेको हो भनेर। अर्को चाहिँ लुकाले पावलको अरू सेवकाईको बारेमा अर्को पत्र लेख्ने इच्छा गरेको थियो, किनकि यो पत्र लेख्दै गर्दा पावलले तीव्र रूपमा चाहिँ रोममा सेवकाई गरिराख्नु भएको थियो। त्यसै कारणले अर्को पटक पनि फेरि उहाँले चाहिँ लेख्ने चाहना गर्दै हुनुहुन्थ्यो। यो कुराहरू चाहिँ हामी त्यहाँनिर पाउँछौँ। तर एकजना व्यक्ति हुनुहुन्छ जसको नाम चाहिँ Dionysius. According to Dionysius, Paul was beheaded outside the city walls. There is Church of Saint Paul. पावलले चाहिँ त्यहाँनिर सुसमाचार सुनाए, त्यहाँनिर के कसो भयो, त्यहाँ पावलको विरोधीहरूले पावललाई चाहिँ त्यहाँदेखि बाहिर लगेर रोमको त्यो वालमा, रोमको पर्खालको बाहिर लगेर अनि घाँटी काटेर, बिहेडेड भनेको चाहिँ घाँटी काटेर मारिए। अनि जहाँनिर आज पनि सेन्ट पावल भनेर एउटा ठुलो चर्च पावलको जहाँ घाँटी काटेर मारिएको थियो त्यहाँनिर रोममा चर्च छ भन्ने विद्वानहरूको भनाइ छ। त्यसै कारणले यसरी चाहिँ एउटा फुल्ली रूपमा चाहिँ प्रेरितको पुस्तकलाई हामीले हेर्न सक्छौँ। र प्रेरितको पुस्तकबाट सिक्ने कुराहरू को विषयमा हिजो हामीले छलफल गर्दै थियौँ। प्रेरितको पुस्तक चाहिँ एउटा सुसमाचार र मिसनको लागि मार्गदर्शन हो। अनि प्रेरितको पुस्तकबाट चाहिँ के अरे एथेन्समा कसरी पावलले सुसमाचार सुनाउनु भयो, त्यो घटनाहरू पनि हामीले हेऱ्यौँ। अरू जति पनि त्यहाँनिर प्रेरितको पुस्तकबाट चाहिँ मण्डलीले सिक्नुपर्ने शिक्षाको विषयमा हिजो हामीले धेरैभन्दा धेरै छलफल गऱ्यौँ। र आज चाहिँ मैले समग्रमा एउटा छोटकरीमा, छोटकरी, भेरी भेरी ब्रिफली है, यो चाहिँ एकदमै छोटकरीमा प्रेरितको पुस्तक सुरुदेखि अन्त्य बनाइदिएँ। र यसमा तपाईँहरूलाई कुनै नबुझेको कुराहरू छ भने तपाईँले सोध्न सक्नुहुन्छ। होपफुल्ली धेरै हप्तासम्म हामी यो विषयमा छलफल गऱ्यौँ अनि म ह्याप्पी पनि छु। धेरैजनाले गवाही दिँदै हुनुहुन्थ्यो कि एकदमै राम्रोसँगले मैले सिक्न सकेँ, एकदमै राम्रो भयो क्लास भन्ने कुराहरू मैले सुन्दै थिएँ हिजो। त्यसै कारणले तपाईँहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। है, हुन्छ। र अब केही तपाईँहरूको छलफलको कुराहरू छ भने तपाईँले समय लिन सक्नुहुनेछ। र अहिलेको लागि मैले प्रेरितको पुस्तकलाई चाहिँ यहीँ राखेँ। केही छ हजुरहरूको, बोल्न सक्नुहुन्छ है हजुरहरू, समय तपाईँहरूलाई। अब तपाईँहरूको अरू केही छैन भने म तपाईँहरूलाई एउटा उत्साह दिन चाहन्छु, ताकि जुन प्रेरितको पुस्तकबाट हामीले पाएको ती अधिकार, त्यो शक्तिमा हामी जहाँ जहाँ छौँ हाम्रो आफन्तहरू बाँच्नुपर्छ। जसरी चेलाहरू पवित्र आत्माले भरे पछाडि चाहिँ उनीहरूले चाहिँ शक्तिशाली रूपमा काम गरे, त्यो कुरा चाहिँ हाम्रो जीवनबाट पनि हुन जरुरी छ। हरेकलाई म उत्साह दिन चाहन्छु, सबैजनाले सुसमाचार तीव्र रूपमा सुनाउनका लागि म एकदमै तपाईँहरूलाई अनुरोध गर्दछु। एउटा यस्तो खालको एउटा हवाईजहाज छ अरे, जहाँनिर चाहिँ 800 जना मान्छे अट्छ, त्यस्तो खालको हवाईजहाजको क्रिएट गर्यो। यो हवाईजहाजको एक्ज्याक्टली नाम चाहिँ मैले पनि बिर्सेँ। अनि त्यहाँनिर चाहिँ एउटा हवाईजहाजको इन्जिन जस्तो चाहिँ चारवटा हवाईजहाजको इन्जिन चाहिँ त्यसमा लाग्थ्यो अरे क्या। भने एउटा जस्तो हवाईजहाज, अलिक नर्मलको हवाईजहाज छ, त्यसको जस्तो इन्जिन चाहिँ चारवटा चाहिँ छ अरे त्यो हवाईजहाजमा। अनि यति तीव्र रूपमा चाहिँ कुद्छ अरे कि त्यो चाहिँ 1 घन्टा बराबर 1600 किलोमिटरभन्दा बढी चाहिँ कुद्छ अरे क्या त्यो प्लेन। अनि पुरा कुद्दै थियो अरे, कुद्दै थियो अरे। यो एउटा इलुस्ट्रेसन जस्तो पनि हो, मभन्दा छिटो कुद्ने त कोही छैन भन्ने खालको चाहिँ एउटा त्यो प्लेनले भन्थ्यो अरे। अनि कुद्दै गर्दाखेरि चाहिँ एउटा रकेट चाहिँ सुइँ उडेर गयो अरे क्या। अनि त्यहाँबाट प्लेनले सोध्यो अरे, होइन, मभन्दा स्पिड कुद्ने पनि रहेछ हौ, को हो त्यो भनेर गएर यसरी, रकेट दाइ, रकेट दाइ, तपाईँ किन यति यति छिटो, यति वेगले तपाईँ कुद्नुभयो? मैले सोचेको थिएँ मभन्दा अगाडिको कुद्ने कोही पनि छैन, तर तपाईँ त यति वेगले कुद्नुभयो कि त्यसको रहस्य के हो भनेको अरे। तिम्रो बाजे मेरो पछाडि चाहिँ आगो लगाइदिएको छ, त्यही भएर कुद्नु परेन भन्थ्यो अरे क्या। सो प्रेरितको पुस्तकले पावलको जीवनबाट हाम्रो जीवनमा पनि आगो सल्केको छ, त्यो चाहिँ पवित्र आत्माको आगो। अब यो आगोले हामीलाई चुपचाप बस्न दिँदैन। जति पनि हामीले हिजो मिसनरीको स्ट्राटेजीहरू हामीले हेऱ्यौँ, कसरी पावलले सुसमाचार सुनाउनु भयो, प्रेरितको पुस्तकबाट हामीले पाएको ती के अरे लेसनहरू के के हुन्, यति साह्रो कि अब मूर्ति नै मूर्तिले भयो एथेन्सको सहरमा कसरी सुसमाचार सुनाउनु भयो भन्ने विषयमा हिजो हामीले हेरिसक्यौँ। ती सबै कुराहरूलाई तपाईँहरूले याद गर्दै जस्तो सुकै परिस्थितिमा पनि येशू ख्रीष्टको नामलाई प्रचार गर्नुहोस्, ताकि यो संसार त क्षणिक हो। मर्नुभन्दा अगाडि चाहिँ हामीले चार पाँचजना मान्छे प्रभुमा ल्यायौँ भने मर्ने बेला पनि प्रभु मैले चार पाँचजना ल्याएँ है भनेर भएर मर्न पाऊँ। कति आनन्द, कति आनन्द, कति आनन्द, त्योभन्दा आनन्द केही पनि हुँदैन। मर्ने बेलामा पनि एउटै आत्मा ल्याएको छैन भने कति घिटघिटो हुन्छ, त्यो अहिले नै यसो आँखा चिम गरेर कल्पना गर्नुहोस्। त्यही भएर अहिले जीवन हुँदै, स्वास्थ्य हुँदै, आफ्नै छेउमा साथीभाइ हुँदै, पक्रिँदै येशूको बारेमा सुनाउनुहोस्। No any compromise with love of Christ, okay, sharing the love of Christ. त्यसै कारणले तपाईँहरूलाई सेवकाईको शुभकामना। जब म मलेसियामा थिएँ नि, मैले पनि प्रेरितको पुस्तक एक्लैले यसरी पढाएर होइन, आफै कोठामा बसेर पढेको। त्यो पढ्दै गर्दाखेरि यस्तो खालको मलाई भित्रबाट एउटा प्रभुको त्यो छुवाईहरू हुन्थ्यो। म पनि पावल प्रेरित जस्तै अब जान्छु, विवाह गर्दिनँ गर्छु, म मेरो जिन्दगी प्रभुलाई दिन्छु, यस्तो खालको थट्सहरू आउँथ्यो। I hope प्रेरितको पुस्तक पढ्दै गर्दाखेरि तपाईँ भित्रबाट पनि कुनै न कुनै जिल, प्यासी, तृष्णा हुन्छ नि, पछाडि आगो लगाइदिएको जस्तै म चुपचाप पछाडि आगो लगाइदिएपछि कुद्नु पर्यो। मेबी परमेश्वरले तपाईँलाई हरेक ठाउँमा सुसमाचारको लागि चलाउनु भएको होस्। हुन्छ, परमेश्वरले हजुरहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस् भन्दै म आजको यो क्लासलाई यहाँ राख्न चाहन्छु। र अब तपाईँहरूको केही छैन भने हामी अन्तिममा अब प्रभुलाई धन्यवादको प्रार्थना गरेर हामी छुट्नेछौँ। म हजुरहरूको लागि प्रार्थना गर्नेछु र तपाईँहरूले मेरो लागि प्रार्थना गरिदिनु होला।
हाम्रो उयो पहिले 8 गतेसम्म बुझाइसक्नु पर्ने होइन सर सबै?